हुन् अथवा शिक्षकहरू, उहाँहरूको व्यवस्थापन चाहिँ आन्तरिक स्रोतबाटै गर्नुपर्ने हुन्छ। रिटायरमेन्ट बेनिफिट के कति दिने भन्ने खालको कुराहरू खासै अब शिक्षा ऐन नियमले अथवा महानगरपालिकाको चाहिँ कानुनले त्यसरी स्पष्ट पारेको छैन। यदि आन्तरिक स्रोत छ भने कार्यविधिहरू बनाएर त्यहीँबाट पनि कसै कसैले उपदानहरू केही चाहिँ क्षतिपूर्तिसहित पठाउने व्यवस्थाहरू पनि छ। अब आन्तरिक स्रोत छ भने हामीले त्यसरी व्यवस्थित गरेर उहाँलाई केही क्षतिपूर्ति व्यवस्थापन समितिले निर्णय गरेर दिने अभ्यास छ। अन्त पनि यदि छैन भने त्यसबारेमा अब केही क्षतिपूर्ति गर्नुपर्ने दिनुपर्ने जस्तो लाग्यो व्यवस्थापन समितिलाई भने स्रोत छैन भने लेखेर शिक्षा विभागमा पठाउने, शिक्षा विभागले निर्णय गराएर दिन सक्ने अवस्था रहेछ भने त्यो दिन सकिन्छ। जहाँसम्म अब उहाँको पदावधि सकिसकेपछि दरबन्दी व्यवस्थापन गर्ने कुराहरूमा महानगरपालिकाले दरबन्दी अनुसारको चाहिँ शिक्षकहरूलाई दरबन्दी मिलान गर्ने काम सुरु गरिसकेको छ। अहिले दुई चरणमा हामीले दरबन्दी मिलानको काम करिब 100 जना शिक्षकहरूलाई हामीले सरुवा दरबन्दी मिलान गरिसकेका छौँ। यसमा हामीले पहिलो र दोस्रो पटक चाहिँ आवश्यकता जुन विद्यालयमा दरबन्दी खाली छ र जहाँ चाहिँ विद्यालय शिक्षकहरू जान चाहन्छन् त्यो हिसाबले हामीले अहिले पठाएका छौँ। र अब तेस्रो चरणमा चाहिँ हामीले आवश्यकताको आधारमा शिक्षकहरू खटनपटन गर्दैछौँ र अब त्यो दरबन्दी सम्बन्धी समस्या समाधान हुन्छ भन्ने हामीले सोचेका छौँ। र अर्को यो व्यवस्थापन समितिको अहिले चाहिँ भर्खरै नेपाल सरकारले जारी गरेको शिक्षा ऐनको यो केही नेपाल ऐन संशोधन अध्यादेश 2083ले यो शिक्षा ऐनमा पनि संशोधन गरेको छ। संशोधित व्यवस्था अन्तर्गत अब यो विद्यालय व्यवस्थापन समितिमा दुईजना चाहिँ चन्दादाता, बुद्धिजीवी, समाजसेवीबाट आउने पाउने व्यवस्था थियो। चारजना चाहिँ अभिभावकबाट आउने व्यवस्था छ, दुईजना चाहिँ त्यसरी चाहिँ समाजसेवीबाट आउने व्यवस्था छ र एकजना वडाको प्रतिनिधि अध्यक्ष अथवा सदस्य आउने त छँदैछ र उहाँहरूमध्येबाट अध्यक्ष तोकिने व्यवस्था थियो। र अब भइसकेको अवस्थामा चाहिँ के गर्ने भन्ने कुरामा हामी शिक्षा समितिमा छलफल गरेर निर्णय गर्छौँ। अब गर्ने कुरामा चाहिँ हिजो पनि हामीले गरेको व्यवस्थालाई सङ्घीय ऐनसँग जुते बाजेको हुनाले अदालतबाटै खारेज भइसकेको हुनाले अब गठन गर्दा चाहिँ त्यो दुईजना चन्दादाता, समाजसेवी अथवा बुद्धिजीवीहरूलाई राख्न मिलेन अब चाहिँ अब उपरान्त। र अब चाहिँ भइरहेको अवस्थामा के गर्ने त कतिपय ठाउँ त उहाँहरू नै अध्यक्ष हुनुहुन्छ। त्यो विषयमा चाहिँ अलिकति कानुनी परामर्श गरेर हामीले शिक्षा समितिबाटै निर्णय गराएर यहाँहरूलाई जानकारी गराउँछ। र कतिपय नगरपालिकाहरूले चाहिँ निर्णय गराएर पहिला भइसकेको चाहिँ पदपूर्तिलाई पनि उहाँहरूले खारेज गरिसकेको अवस्थाहरू पनि छ। र अब जनप्रतिनिधिहरू त्यहाँको नेतृत्व गर्ने कुराहरूमा त कानुनले रोकेको छैन, खालि सङ्घीय कानुनलाई हामीले नबाजिने गरी हामीले काम गर्नुपर्ने बाध्यता छ। त्यो हिसाबले यो अब हामी चाहिँ शिक्षा समितिबाट छिटै एउटा चाहिँ यहाँहरूलाई हामी सबै विद्यालयहरूलाई हामी जानकारी गराउँछौँ। र छात्रवृत्तिको सन्दर्भमा चाहिँ अब 11-12 कुरो त आयो, 1 देखि 10 को कुरा पनि के हो भन्ने कुरामा चाहिँ हामीले अस्ति 31 गते नै परिपत्र गरिसकेका छौँ सबै विद्यालयहरूलाई र वडा सचिवहरूलाई पनि समन्वयको लागि हामीले जानकारी त्यहाँ राखेका छौँ बोधार्थ कार्यार्थको लागि। र त्यस अन्तर्गत चाहिँ अब विगतमा चाहिँ 15 दिनको समय दिएर त्यो सूचना जारी गर्ने र अब व्यवस्थित ढङ्गले नभएको भन्ने खालको कुरा भएपछि यो पटक चाहिँ हामीले जेठ महिनाभरि नै यो छात्रवृत्ति सम्बन्धी व्यवस्थापन गरेर त्यसको चाहिँ जानकारी शिक्षा विभागलाई उपलब्ध गराउने भन्ने छ। र त्यसमा समितिमा छनौट समितिको पनि व्यवस्था छ। एकजना वडा अध्यक्ष तथा उहाँले तोकेको सदस्य चाहिँ संयोजक हुनेछ छात्रवृत्ति छनौट समितिको। र अब अरू 3 जना सदस्यमा चाहिँ एकजना सम्बन्धित विद्यालयको चाहिँ प्रिन्सिपल हुने, एकजना यहाँबाट तोकेका विद्यालय निरीक्षक हुने र एकजना चाहिँ अभिभावक स्वयं। त्यसरी 4 सदस्य समितिले छनौट गरेर त्यो पनि अब गत साल चाहिँ 10% थियो, अहिले त्यहाँ पनि हामीले 10, 12 र 15 तिनटै प्रतिशत राखेका छौँ। जुन विद्यालयमा 500सम्म विद्यार्थी छन् त्यहाँ 10%, 500देखि 800सम्म विद्यार्थी भएकोमा 12 र 800भन्दा बढी विद्यार्थी भएका विद्यालयमा 15% चाहिँ त्यो छनौट समितिबाट मात्रै अब छानिनुपर्छ भनेर हामीले चाहिँ परिपत्र गरेका छौँ। र अब सङ्घीय कानुनसँग ठ्याक्कै त्यस्तो चाहिँ संयोजक को गर्ने भन्ने व्यवस्था मात्रै हामीले अध्यक्षज्यूलाई संयोजक तोक्यौँ। यो 4 जना रहने व्यवस्था चाहिँ सङ्घीय कानुनमा पनि छ। त्यस भएको हुनाले यो समितिले नै छनौट गर्यो भने बढी पारदर्शी पनि हुन्छ र अब जनप्रतिनिधिको नेतृत्वमा भएको काम चाहिँ बढी चाहिँ जवाफदेही पनि हुन्छ भन्ने हिसाबले हामीले यो गरेका छौँ। र अब यो काम अनिवार्य रूपमा गर्नको लागि हामी सम्बन्धित विद्यालयहरूलाई हाम्रा विद्यालय निरीक्षकहरू मार्फत अलि अनिवार्य पनि गर्छौँ, अलिक कडाइ पनि गर्छौँ। यो हजुरहरूलाई यति जानकारी गराएँ। अब यो समिति परीक्षा समितिका कुराहरू चाहिँ अब विगतकै अभ्यासलाई हामीले निरन्तरता दिएको, किनभने अलिकति टेक्निकल विषय भएको र यसमा विज्ञहरू प्रश्नपत्र चाहिँ निकाल्ने, त्यसको चाहिँ अब छनौट गर्ने, गोपनीयता कायम गर्ने लगायतका विषयहरू अलिक प्राविधिक विषय भए हुनाले हामीले न त जनप्रतिनिधि शिक्षा स्वास्थ्य समितिको संयोजककै नेतृत्वमा गर्ने कि भन्ने पनि हामीले सोचेका थियौँ। त्यसो हुँदाखेरि अब हामीले त्यहाँ मिस्टेक भयो भने करेक्सन गर्ने ठाउँ त शिक्षा समिति छ, मेयरज्यूको नेतृत्वमा त्यहाँ भोलि अलिकति गोपनीयताको कुराहरूमा समस्या आयो भने हेरफेर गर्नु पर्यो भने पनि हामीले चाहिँ अब प्रमुखज्यू मार्फत पदाधिकारी पनि हेरफेर गर्न सक्ने व्यवस्थाहरू भएको हुनाले यो अलि प्राविधिक र मर्यादित गर्नुपर्ने विषय भएर यो कर्मचारी तहबाटै यसलाई टुङ्ग्याउनलाई हामीले विगतकै अभ्यासलाई निरन्तरता दिएका हौँ। र आइतबार बिदाको सन्दर्भमा त अब यो वरिपरिका पालिकाहरूमा विद्यालय सञ्चालनमा आएको भन्ने छ। हाम्रा विद्यालय चाहे सामुदायिक होस् चाहे चाहिँ निजी होस्, दुवै विद्यालयबाट आइतबारको विषयहरूमा उहाँहरूबाट चाहिँ सोधनी भइरहेको अवस्थाहरू छ। अहिले हामीले चाहिँ शिक्षा ऐन नियमलाई फलो गर्दा सार्वजनिक बिदाको दिन विद्यालय खोल्न नपाइने भन्ने कानुनी व्यवस्थालाई नै हामीले चाहिँ पालना गरिराखेको हो। र यस विषयमा अब सरकारले यो आइतबार बिदा दिइसकेपछिको बिदालाई कसरी एडजस्टमेन्ट गर्ने भन्ने पनि यो आइसकेको छ। जस्तो चाहिँ हिउँदे बिदा 30 दिनलाई 45 दिनलाई 30 दिनमा झार्ने, 15 दिन त्यताबाट एडजस्टमेन्ट गर्ने, दुईवटा त्रैमासिक चाहिँ परीक्षाहरू नलिने, आन्तरिक मूल्याङ्कनबाट त्यसलाई अगाडि बढाउने भन्ने खालका कुराहरू आएको छन्। यो अहिले एकदम छलफलको बहसकै विषय भएको हुनाले आइतबारका विषयहरूमा चाहिँ अहिले हामीले तत्काल खोल्नु भनेर चाहिँ हामीले भनिसकेका छैनौँ। यो पनि अब हाम्रो शिक्षा समितिहरूमा छलफल गरेर यहाँहरूबाट आएको सुझाव अनुसार के गर्ने भन्ने खालको एउटा निष्कर्ष बन्छ होला। मैले यति नै जानकारी गराएँ। धन्यवाद, नमस्कार।